हामी आज 2076 साल पुस 15 गते तमुल ल्होसारको दिनमा छौँ।
ठोरी गाउँपालिका में हिन्दू पर्यटन संवर्धन और प्रचार प्रसार एवं नेपाल भ्रमण वर्ष 2020 सफल बनावेला हो रहल प्रथम ठोरी हाथी तथा जीप सफारी महोत्सव 2076।
विशेष गरी ठोडी गाउँपालिकाले पहिलो हात्ती महोत्सव गर्दैछ। हाम्रो राष्ट्रिय जनता पार्टी राजपाका ठोडी गाउँपालिका सचिव एवं जिल्ला सहसचिव आदरणीय माइकल लामा पनि हुनुहुन्छ सँगसँगै हामीसँगै।
इहे पुस 25 गते से 29 गते तक सुवर्णपुर गढुवा लाइन में आयोजना होखेवाला पर्यटन मेला के सफल बनाई।
त्यसै गरी हाम्रो साथी शिक्षक साथीद्वय रमेश श्रेष्ठ र किरण पाण्डे पनि हुनुहुन्छ।
हाथी और जीप सफारी मार्फत पर्सा राष्ट्रिय निकुञ्ज के रमणीय ठाउँ, जंगली जानवर, चिरै चुरुङ अवलोकन करत दुधेश्वरनाथ महादेव मन्दिर रामभौरी भाटा तक पुगे के व्यवस्था।
हामी छौँ ठोडी गाउँपालिका अध्यक्ष पिएल श्रेष्ठ, त्यसै गरी ठोडी गाउँपालिका 5
महोत्सव के आकर्षण सब
देव थापा, बसन्त थापा, केशव गिरी बाबा, बिहार के पिटू खलीफा लगायत नेपाल और भारत के 50 से भी ज्यादा पहलवान सबके कुश्ती प्रतियोगिता।
का अध्यक्ष रामबहादुर पाखरिन, त्यसै गरी बिबिलाल लोचन दाई हुनुहुन्छ, त्यसै गरी ठुलो कान्छा तामाङ लगायत यहाँ हुनुहुन्छ, अवलोकन गर्दै हुनुहुन्छ।
नेपाल के नामी गायिका प्रीति आले, नेपाल के नामी गायक रमेशनाथ भट्टराई लगायत शङ्कर बीसी, करिश्मा ढकाल लगायत राष्ट्रिय कलाकार के प्रस्तुति एवं विद्यालय स्तरीय नाच प्रतियोगिता।
विशेष गरी पहिलो हात्ती सफारी महोत्सव, हात्ती सवारी महोत्सवको पूर्व सन्ध्यामा त्यसको सम्भाव्यता अध्ययनका लागि उहाँहरू आज आउनुभएको हो।
बाल बालिका के खातिर बाल उद्यान, स्वादिष्ट खाना सहित होटल सब, जुत्ता चप्पल औरी कस्मेटिक सामान, लत्ता कपडा लगायत दैनिक आवश्यकता के सामान अवलोकन एवं खरीद करे के व्यवस्था।
नमस्कार आदरणीय श्रोता, हामी यति बेला यो पटरा सुगौली गाउँपालिकामा पर्ने ऐतिहासिक दुधेश्वर महादेव मन्दिर भाषा परिसरमा छौँ।
स्टल बुकिंग के खातिर मोबाइल नम्बर 9845308091 औरी 9855380067। आयोजक ठोरी गाउँपालिका पर्सा।
विशेष गरी ठोडी गाउँपालिकाले अहिले पछिल्लो समय पहिलो ठोडी हात्ती सवारी महोत्सव तथा जीप सफारी महोत्सव गर्न लागिरहेको छ र त्यसैको परिप्रेक्ष्यमा आज चाहिँ अनुगमनको कार्यक्रम छ। हामी देखिरहेका छौँ ठोडी गाउँपालिकाका अध्यक्ष पिएल श्रेष्ठज्यू, त्यसै गरी ठोडी गाउँपालिका वार्ड नम्बर 5 का वडाध्यक्ष आदरणीय रामबहादुर पाखरिनज्यू, त्यसै गरी सुनाखरी मध्यवर्ती उपभोक्ता समितिका अध्यक्ष देवप्रसाद दाहालज्यू लगायत त्यसै गरी राष्ट्रिय जनता पार्टी राजपाका ठोडी गाउँपालिकाका सचिव माइकल लामाज्यू पनि आउनु भएको छ।
यहाँबाट हान्छ नि, यहाँबाट चाहिँ ठ्याक्कै पर्छ क्या त्यो टुरेस होइन, त्यहाँ मेला लाग्छ साउनमा। त्यहाँ मान्छेले
त्यसै गरी सिबिएपीयु निर्मल कुसुमबाटीका मध्यवर्ती उपभोक्ता समितिका
धेरै प्रकोप पऱ्यो, त्यहाँ मान्छे जान नदिउँ भनेर अहिले त्यहाँ मान्छे जाने
आरआरटी संयोजक कान्छा तामाङ, त्यसै गरी शिक्षक किरण पाण्डे, त्यसै गरी आदरणीय दाइ बिबिलाल लोप्चन लगायत यहाँ हुनुहुन्छ।
टापु छ नि, मूर्ति भएको छ क्या, एउटा राम्रो मूर्ति नै छ।
हामी देखिरहेका छौँ यति बेला छलफल भइराखेको छ।
अनि यसलाई मूर्ति सानो छ, त्यो चाहिँ जस्तो यही खोलाको पानीबाट माथि गएपछि यो खोला दुईवटा छ क्या, यस्तो भएर आएको छ।
उहाँहरू यहाँ।
अनि त्यतापट्टि गइसकेपछि तपाईँको त्यो भङ्गालाबाट गएपछि ठ्याक्कै एउटा माथि चढ्यो, सल्ल अलिकति गइसकेपछि त्यहाँ माथि चढ्नु त सबैजना सक्दैनन्, धेरै गाह्रो छ, एकदमै यस्तो डेन्जर छ क्या।
त्यो जोगी मारेको कहाँ हो?
ए मैले ठ्याक्कै अघि मैले जहाँ रोकेँ नि त्यहाँ त्यो जोगी मारेको र हाम्रो मान्छे एकजना बिचमा मारेको एकै ठाउँमा हो।
अनि जोगी यहाँ खोल्दै खोल्नु नगरेर किन त्यता निस्क्यो त फेरि?
यस्तो भएछ, पहिला पहिला खोले खोला आउँथ्यो अरे, तर त्यो जोगीले त्यो हात्तीलाई पटक पटक जिस्काएको अरे। अनि जिस्काउँदा उसलाई टार्गेटै थियो भन्ने कुराहरू चाहिँ मैले बुझ्दाखेरि त्यसरी जोगी उताबाट त्यही दिन त्यो उताबाट आएको बाटो छ क्या, त्यहाँबाट ट्र्याक्टर जान्छ, यो मोटरसाइकल चाहिँ जाँदैन, त्यो धेरै अप्ठ्यारो छ।
अनि यो ट्र्याक्टर किन चलेको यहाँ?
यो त अहिले हाम्रो सेनाहरू सबै माथि छापछापी छन्, हिजोबाट 7 दिनको लागि त्यहाँ माथि बस्नको लागि गएका छन् क्या।
तालिम
तालिम पनि अब दुइटै कुरा, दुइटै किसिमको कुराहरू उनीहरू आफ्नै किसिमले त्यो भएको हुनाले यहाँ चाहिँ हाम्रो सेना टन्नै छन् अहिले, हिजो गइसकेको छ टोलीहरू सबै।
रासन पार्न लगेको?
अँ अँ अँ